Hello guys, welcome back to our YouTube channel and नमस्ते and सेवा सेमुना। आज चाहिँ मैले स्पेसल यो चाहिँ माछा फिस बनाउन लागिरहेको छु, फिस करी। हेर्नुहोस् है त म कसरी बनाउँछु। आफ्नो आफ्नो बनाउने तरिका हुन्छ, तर मैले चाहिँ यहाँ फिस लिएर पनि काटेर धोइसकेँ। धोएर चाहिँ पानीले मजाले पखालेर भित्रको त्यो सबै फ्याँकेर केलाएर राखिसकेको छु। अब चाहिँ म मरमसलाहरू सबै मिक्स गरेर फ्रिजमा मैले चाहिँ 15-20 मिनट चाहिँ छोपेर राख्नेछु है त गाइजहरू।
भयो त बाहिर एकछिन।
ल गाइजहरू, यति चाहिँ मैले रेडी गरिसकेको छु। अब चाहिँ म एड गरिदिन्छु हल्दी, हल्दी अनि सल्ट, सल्ट गाइजहरू, येलो यो चाहिँ जिरा पाउडर, यो चाहिँ फिस मसला, माछाको मिक्स मसला, यो चाहिँ डुले खोर्सानी प्लस लेमन। यो लेमनले चाहिँ माछाहरूलाई टुक्रिनबाट चाहिँ बचाउँछ गाइजहरू है त। यस्तरी सट्ट भित्रभित्रसम्म मसला लगाइदिने। यसरी मसला चाहिँ भित्रभित्रसम्म लागेपछि भरे दामी हुन्छ। यसरी चाहिँ राख्नुपर्छ गाइजहरू। मरमसला भइसक्यो। 15-20 मिनट चाहिँ यसलाई छोपेर राख्नुपर्छ गाइजहरू। 15 मिनट जस्तो मैले चाहिँ माछालाई, फिसलाई चाहिँ छोपेर सबै चाहिँ मरमसलाहरू लगाएर चाहिँ छोपेर राखेको थिएँ। अहिले यस्तो भइसक्यो, रेडी भइसक्यो मेरो फिस चाहिँ। यता चाहिँ मैले फिसको लागि चाहिँ रेडी गरेको छु। यो चाहिँ गार्लिक, यो चाहिँ जिन्जर, अदुवा भन्छ यसलाई चाहिँ जिन्जर, इङ्ग्लिसमा जिन्जर, नेपालीमा चाहिँ अदुवा। यसलाई चाहिँ लसुन हो। यसलाई चाहिँ दालचिनी, ग्रिन चिल्ली, अनि त्यसपछि धनियाँ पत्ता। अनि मैले चाहिँ आज छुट्टै तरिकाले चाहिँ बनाउन लागिरहेको छु गाइजहरू। अनियनको पेस्ट अनि यो पेस्ट, टोमेटोलाई चाहिँ ब्लेन्डरमा लगाएर पिसेको छु। यहाँ चाहिँ मैले धनियाँ र जिरालाई चाहिँ मजाले र अनि ड्राई खोर्सानी, ड्राई चिल्लीलाई चाहिँ मैले फ्राई भुटेर भुटेर मजाले कालो कालो बनाएर चाहिँ, ब्ल्याक बनाएर चाहिँ मैले ब्लेन्डरमा पिसेको छु। अनि यहाँ चाहिँ तोरी सर्सिङ, तोरीको चाहिँ छोप, यति चाहिँ रेडी। ल हेर्नुहोस् है त कस्तो भयो पेस्टहरू। मैले कराई पनि बसाइसकेको छु। अब चालु गर्नुपर्ने हुन्छ। कराई चाहिँ अलिक कालो कालो छ गाइजहरू, अब धेरै वर्ष पनि भइसक्यो, अलिक राम्रो पनि छ, यसमा अलिक मजाले पनि पाक्छ, त्यही भएर मैले चाहिँ अलिक ठुलो पनि छ फराकिलो। यसलाई चाहिँ आगो अलिक सानो पारेर पकाउनु पर्ने हुन्छ। अर्को रातो रातो हुँदैछ गाइजहरू। ल गाइजहरू, मेरो चाहिँ फाइनली माछा चाहिँ एक लट पाकिसक्यो। यहाँ चाहिँ बाँध्दै राख्नुपर्ने हुन्छ। अब लास्ट लट छ गाइजहरू, यो चाहिँ माछाको टाउको। लगाइसकेको छु। मेरो फिस चाहिँ यस्तो हुँदैछ गाइजहरू।
टक्क ग्रेभी खानुपर्छ गाइजहरू, दामी हुन्छ। लेमनको करामत हो गाइजहरू, लेमन लगाइसकेपछि टुक्रिने कामहरू गर्दैन है। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? मैले चाहिँ यसरी गर्ने गर्छु गाइजहरू। यो लट पनि पाकिसकेको छ मेरो चाहिँ माछा निकाल्दै राख्नुपर्ने हुन्छ। माछाको टाउको पनि पाकिसकेको छ मेरो चाहिँ। अब तेलबाट चाहिँ निकालिदिनु पर्ने हुन्छ। वाउ, खतरा भयो के हो के हो। ल गाइजहरू, फाइनली मेरो चाहिँ फिस चाहिँ पाकिसकेको छ माछा चाहिँ। अब चाहिँ मैले गाइजहरू तेल चाहिँ ततिसकेको छ। यसको लागि चाहिँ मैले पहिला पड्काइ दालचिनी, अदुवाको पेस्ट, गार्लिक, अदुवाको पेस्ट, गार्लिक, लसुन, त्यसपछि हल्दी, थोडा हल्दी एड गर्नुपर्छ। अघि नै मैले लगाइसकेको छु हल्दी पनि। पिसेको मसला, जिरा, जिरा, अनि त्यसपछि धनियाँ, अनि सुकेको खोर्सानी, ड्राई खोर्सानी पिसेको चाहिँ पकाइदिनुपर्छ यसलाई। मसलाले पकाउनुपर्छ मजाले। त्यसपछि यो तोरीको दाना, तोरी पनि लगाइसकेँ मैले, रेडी भइसक्यो। आलु झन् के हुन्छ फेरि भरे। अब चाहिँ म टमाटरको पेस्ट, खुर्सानी, त्यसपछि म प्याजको पेस्ट, यो चाहिँ प्याजको पेस्ट है। म छोपिदिन्छु एकछिन पेस्टलाई। पेस्ट चाहिँ पाकिसकेको छ छोप्दै पकाउँदै गरेर। अब चाहिँ म हल्का ग्रेभी थप्छु है। ग्रेभीको लागि पानी थप्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अलिकति पानी थप्छु। के भयो त भइहाल्छ। अब पहिला यो पानी चाहिँ उम्लिनुपर्छ, हल्का दिइरहन्छु अलिकति, अनि लास्टमा बाँकी रहेको लास्टमा लगाइदिन्छु। टक्क सुपलाई चाहिँ छोपेर राख्नुपर्ने हुन्छ, मजाले उमाल्नुपर्छ फेरि सुपलाई पनि। गाइजहरू मेरो चाहिँ सुप चाहिँ पाकिसकेको छ, हेर्नुहोस् त। वा, अब मैले चाहिँ लगाइदिनु पर्ने हुन्छ सेतो पारेर। कराई भइगयो त भाइ। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ। ल मैले चाहिँ माछा पनि एड गरिदिइसकेँ। अब चाहिँ धनियाँको पात सरर लगाइदिनु पर्ने हुन्छ। अघि नै लगाइसकेको छु मैले, यो चाहिँ बाँकी रहेको अलिकति। ल, यसलाई चाहिँ उमाल्नु पर्ने हुन्छ। नुन पनि चाख्नु पऱ्यो, कस्तो भयो नुन पनि। मोटु के गर्ने बसे? तिम्रो जिन्दगी नै सुतेर जाओस् यो वर्ष। हेर त, खतरा हुनेवाला छ आज त।
कति धेरै देखाएको थियो त माछा त।
तारेपछि अलिकति हुन्छ भनेको थियो नि। ल गाइजहरू, मेरो चाहिँ फाइनली माछा करी चाहिँ पाकिसक्यो। अब चाहिँ मैले सानोमा खनाउनु पर्ने हुन्छ एउटा भाँडामा। कस्तो लाग्यो मेरो माछा बनाइ चाहिँ गाइजहरू, कमेन्ट गर्न नभुल्नु होला है। हजुरहरूले कसरी बनाउनुहुन्छ होइन, मैले चाहिँ यसरी बनाएँ। कस्तो लाग्यो मेरो माछा बनाउने तरिका चाहिँ? राम्रो हुन्न, पाकिसकेको छ है त। ओके गाइजहरू, म चाहिँ यो सानो बोलमा चाहिँ तरकारी खनाउने छु। यस। ल गाइजहरू, मैले चाहिँ बोलमा पनि खनाएर राखिसकेँ। हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अहिलेलाई चाहिँ bye bye, see you next video.